दर्शकवृन्द नमस्कार, म विमल प्रसाद पोखरेल। यति बेला हामी गुल्मी जिल्लाको मदाने गाउँपालिका वाडा नम्बर 6 नुहारा भन्ने ठाउँमा आएका छौँ। यहाँनिर निकै मेहनतका साथ यो टन्टलापुर घाममा हामी दिउँसोको यो 12-1 बजेको यो धुपमा चाहिँ यो ठाउँमा आएका छौँ। यहाँनिर निकै मेहनतका साथ दुई तिनजना आमाहरूले गिटी कुटिरहनु भएको छ। उहाँहरूले आफ्नो दैनिक जीवन चलाउनको लागि बाध्यताले चाहिँ यो गिटी कुटेर आफ्नो छोराछोरीहरू पढाउने लेखाउने देखि लिएर साँझ बिहानको छाक टार्नको लागि यहाँ 65 वर्षको एकजना आमा हुनुहुन्छ। त्यसै गरी 40-45 वर्षको एकजना दिदी हुनुहुन्छ, 50-55 वर्षको अर्को आमा हुनुहुन्छ। उहाँहरू निकै मेहनतका साथ गिटीहरू कुट्नु भएको छ। विलम्बना उहाँहरूले कुटेको गिटी महिनाभरि लगाएर एक ट्रिप कुट्नुभयो भने महिनाभरिमा जम्मा 4000 मात्र कमाउनुहुन्छ। मासिक 4000को लागि यो मेहनत, यो परिश्रम देख्दा निकै दुःख पनि लाग्छ र गिटी कुट्नु भएको छ। र यसमा पनि मोलमोलाई गरेर निकै कम रेट दिएर विभिन्न ठेक्का पट्टा गर्नेहरू लगायत घर निर्माण गर्ने विभिन्न योजनाहरू बनाउनेहरूले लैजाने गर्छन्। एक ट्रिपको 4500 हुन्छ। 500 रुपियाँ सामुदायिक वनलाई उहाँहरूले ट्याक्स तिर्नु हुँदो रहेछ भने 4000 महिनामा 4000 जति उहाँहरूले कमाउनु हुँदो रहेछ। यस विषयमा विस्तृत जानकारी यहाँहरूलाई म देखाउनेछु।
दिनमा यसो ढुङ्गाको तह परे कुटिन्छ अब 10-12 टिन चिनी, ढुङ्गाको तह नपरे 2 टिन, 2-3 त्यति कुटिन्छ।
एक टिनको कति रुपियाँ दिन्छन्?
4000 टिपले कति पर्यो एक टिनलाई?
ए, एक ट्रिपलाई 4000 गर्छन्।
हजुर।
कति दिनमा एक ट्रिप पुऱ्याउनुहुन्छ?
15-20 दिन त लाग्छ।
यहाँ निकै टन्टलापुर घाममा यहाँ आमाहरूले निकै मेहनतका साथ गिटीहरू कुटिरहनु भएको छ। उहाँहरूले आफ्नो दैनिक जीवन गिटी कुटेर नै बिताउने गर्नुहुन्छ। यहाँहरूलाई यो भिडियोमा चाहिँ म देखाइरहेको छु। उहाँहरूले 15-20 दिन लगाएर एक टिप्पर पुर्याउनु भयो भने 4000 मात्र पाउने बताउनुहुन्छ। अर्की बुढी आमा हुनुहुन्छ, कति वर्षकी हुनुभयो, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। आमा नमस्ते। ए, कति वर्षकी हुनुभयो?
म 23 साल हो।
कति साले?
23।
23 साले हुनुहुन्छ। ए, हजुरको नाम?
मेरो त मनकला हो।
मनकला? मनकला के?
बिका।
मनकला विक। ए, अनि झन्डै 60 वर्षकी हुनुभयो। अनि बिहान कति बजी आउनुहुन्छ यहाँ?
हामी त दिउँसो घाम हुन्छ कि 7 बजे।
ए, दिनमा कति जति कुट्नुहुन्छ?
त्यही 6-7 टिन त फोरिन्छ।
ए, अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा त हामी त बुढाबुढी मात्र छौँ, छोरो छोरी इन्डिया छन्।
ए, छोरो छोरी इन्डिया हुनुहुन्छ, यहाँ बुढाबुढी हुनुहुन्छ। बुढाबुढी नै यहीँ गिटी कुट्न आउनुहुन्छ।
हजुर, बुढा हो।
ए, महिनाभरि गिटी कुटेर कति जति कमाउनुहुन्छ?
एक महिना मलाई त लाग्छ, एक महिनामा एक गाडी गर्नु।
एक महिनामा एक गाडी गराउनुहुन्छ।
हजुर।
एक गाडीको कति रुपियाँ पाउनुहुन्छ?
त्यही 4000 हो, 4500 र 500 वनको ट्याक्स लान्छन्।
हजुर।
4000 आम्दा हो।
ए, 4500मा 500 रुपियाँ वनले ट्याक्स लैजान्छ, राजस्व लैजान्छ, 4000 चाहिँ कमाउनुहुन्छ महिनाभरि। यसरी यो टन्टलापुर घाममा बसेर गिटी कुटेर गर्नुहुन्छ।
हजुर।
किन यसरी यो घाममा बसेर गिटी नै कुट्नु पर्यो? अरू खेती बारी गर्नको लागि खेतीपाती गर्न बारी छ छैन हजुरको?
खेतीबारी छैन।
बारी छैन।
छैन।
दिलकुमारी विक।
ए, दिलकुमारी विक हुनुहुन्छ।
हजुर।
घरमा को को हुनुहुन्छ हजुरको?
हामी त चारवटा छोरा एउटा बुढा हुनुहुन्छ, एउटा बुहारी एउटा नातिनी।
ए ए, बुढाले के गर्नुहुन्छ श्रीमानले?
श्रीमानले आर्मी काम गर्नुहुन्छ।
ए, अनि छोरा बुहारीले?
बुहारी माइततिर नानी पढाएर बस्छ, छोरा लाग्छ। अब यहाँ गल मान्न पर्यो, गल हान्नु पर्यो, लाग्छ। हजुर।
ए, ढुङ्गाहरू छोरा मान्छेहरूले निकाल्छन् अन्त गर्ने भनेर केही भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ यस्तो महिलाहरू यस्तो गल हान्ने भन्नु भन्नुहुन्छ।
ए, निकै मुस्किल छ है। आमा यति झन्डै 65 60-65 वर्षको हुनुहुँदो रहेछ। यो टन्टलापुर घाममा घरमा बसेर खाने बेलामा यो गिटी नै कुट्नुपर्ने किन आमा हजुरलाई?
घरमा खाने कोही छैन त।
ए, एकछिन रोकिदिनु न, एकछिन यता कुरा गरौँ।
खेतीबाली गर्ने पनि छैन, हाम्रो बारी छैन।
अलि टाठो बोल्दैन होला घरमा।
टाटो आउन
ए, टाठो बोली आउँदैन। घरमा खेती किसान गरेर खाने बारी जग्गा जमिन छ कि छैन हजुरको?
छैन।
जग्गा जमिन छँदै छैन। ए, अनि अरू कमाउने घरमा को हुनुहुन्छ?
कोही पनि छैनन्। अब सानसानो बाबु नानी छन्, कोही पल्लो गएको इन्डिया।
ए, बल्ल इन्डियाका छन्। ए, अनि हजुरको घाँटीमा पनि समस्या रहेछ, घाँटी चाहिँ निकै सुन्निएको रहेछ, यस्तो भएर रहेछ, यो के भएको हो?
हजुर, यस्तै सानोबाट निस्केको हो, कोही 15-16 वर्षको उमेरबाट त्यस्तो हुँदै
हजुर हजुर। ए, अनि कहीँ औषधि उपचार गर्नको लागि जानुभयो कि जानु भएन?
गएन। केले जाने, पैसा भएको जाने।
ए, पैसा नभएर उपचार गर्न पनि जानु भएन। हुन त खाने खर्च जुटाउन त सक्नु भएको छैन, उपचार कसरी गर्ने समस्या छ होला।
गएन। हजुर।
यहाँको स्थानीय सरकार छ, वाडा कार्यालयहरू छ, त्यहाँ गएर समन्वय गर्नुभयो भने केही राहत हुन सक्छ, स्थानीय सरकारले पनि गर्न सक्छ।
हजुर।